Hello everyone, good morning अनि सेवा हजुर सबैजनालाई नमस्कार। Welcome and welcome back to my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सन्चै भएर त किचनबाट बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। सो आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। बिहानै उठेर मैले चाहिँ घरको सनाकसिनी काम सब कुछ सकेर दाल पनि पकाइसकेँ साथीहरू। आज चाहिँ मैले छिट्टै भन्दा पनि 7:30 भइसक्यो, खाना बसाएको छु कि मैले यहाँ दुध तताएको छु क्या साथीहरू, यहाँ हेर्नु न। अनि मैले चाहिँ एक दिन बाद पछाडि भिडियो लिँदै चाहिँ हिजो मैले भिडियो नलिएको चाहिँ होइन, लिएको कि मैले त्यो पोस्टै गर्नु मन लागेन क्या, त्यही भएर मैले एडिट पनि गरिनँ, त्यत्तिकै मैले अघि भिडियो सब डिलिट हानिदिएको। अब चाहिँ मुमालाई खाजा दिनु पर्यो साथीभाइहरू। सुनिल, यो मुमालाई दिनु न। के? मुमालाई चाहिँ बिहान चिया हुन्छ अनि दुध चिया दिन्छु नि त, अनि खाना खानुहुन्छ एकछिनमा। आफ्नै घरको भैँसीको दुध। मुमालाई दिएर आउँछु। वारी जमुना। हो, यो जाडो महिनामा अनुहार हेर्नु न, कपाल यहाँ कपाल यस्तो पेलेत्त परिगएको हुन्छ। खाना पनि यता पाक्दैछ, दाल पाकिसक्यो। हेर्नु न, मैले चुल्हा पोतेको उस्तै हुन्छ यो, के के पोखिन्छ पोखिन्छ कि। अब म चाहिँ खाजा खानु आँटेको।
मेरो पर्स कहाँ राखेछ हौ?
अनि मलाई के थाहा?
हँ?
तपाईँको पर्स मलाई के थाहा?
पर्स भेटिने छैन त।
मलाई राख्नु दिनु भएको छैन त। दुध खाने?
के?
दुध खाने?
कहाँ चाहिँ राख्यो त्यो चाहिँ?
भर्खर सम्झना आउँदैछ।
कहाँ राख्छु भन त?
अनि मलाई कुन दिन कुन बार राख्नु दिनुभयो तपाईँले?
त्यो बिस्तारामा थियो, कहाँ कहाँ लग्यो भन त?
कहाँको बिस्तारा?
त्यो बिस्तारा त्यो गइरहेको थियो।
अस्ति बिहामा लानुभयो?
अँ।
कसम त्यहाँदेखि चाहिँ थाहा भएन मलाई। ब्यागदेखि निकालेर लानुभयो?
हँ?
ब्यागदेखि निकालेर लानुभयो?
अँ, लगेको थिएँ, त्यो फेरि कता राखी पठाएछु?
मैले त ब्यागमा राख्दै थिएँ त्योभन्दा अगाडि। बिस्तारामा त थिएन है मैले।
कता पुग्यो त अनि? पर्स हौ मेरो।
अनि मैले हिजो अस्तिको दिन त्यत्रो रुम सफा गर्दा भेटिनँ त।
हँ?
रुम सफा गर्दा खाटमुनितिर पनि भेटिनँ त।
मेरो डकुमेन्ट कहाँ गयो त?
अनि राखेको ठाउँमा निकालेर चाहिँ किन लानु? होइन हौ, मैले राखिदिएको थिएँ अस्ति बिहामा निकालेर लानु भएको अरे नि त। उँभै किन छोडिराख्नु? रक्सी बसाएको छौँ कि। आयो हौ, खाना र दाल चाहिँ पाकिसक्यो, अब तरकारी पाक्नु छ बाँकी। बिहानको 8 बजे हुँदा पनि घाम लागेको छैन, मौसम यस्तो बिग्रेको छ बाफ्रे। एकछिन बल खेलेको गलेर मरेँ। यहाँ पर चाहिँ कि के अरे आलु उयो गर्दै हुनुहुन्छ क्या, आलु खन्दै हुनुहुन्छ।
खन्दै भन्दा पनि जोत्दै अनि आमा छोरा चाहिँ टिप्दै हुनुहुन्छ, ड्याडी चाहिँ जोत्दै हुनुहुन्छ होइन। यता चाहिँ रक्सी पाक्दैछ, यहाँ हेर्नु न मेरो स्ट्यान्ड। अब म चाहिँ तरकारी टिप्नु गएको, साग पकाइदिनु पऱ्यो क्या। हैरान हुनुभएको त छैन। हेर्नु न साग त फुलेर, तर हाम्रोतिर त यस्तो भइरहेछ, नफुलेको नफुलेको टिप्नु पऱ्यो, फुलेको त मिठो हुँदैन नि त। यहाँ नफुलेको पनि हुनुहुन्छ क्या दुई चार बोट। यो नै फुलेर बुढाले बनाइदिनु भएको। अब जाने दिन पनि आयो साथीभाइहरू, आउने दिन कहिले आउँछ भन्यो, जाने दिन आइहाल्छ होइन, के गर्नु। आँखा अर्काको कान्छी नहेर्नु रे वनमा। यसले त काट्दैन रहेछ त हौ। तिमीमा जस्तो नकली कान्छा तिमीमा जस्तो। सबै अनुहारतिर कालो जाली घाउ।
यत्रो सामान पादिको के चाहिँ कोही माटो धेरै जसो चाहिँ माटो भन्ने, कोही घन्टी भन्ने, कोही चाहिँ नि धारा भन्ने।
लु मादल अहिले त माटोलाई दिनु।
मलाई त उटाङ बनाइहाल्छ, म पनि फेरि किन टेर्छु र।
होइन त के अरे माटोले दिनुपर्छ।
माटोलाई हो सबैलाई। हामीले यहाँ गाउँघरमा यसो खै कुन चाहिँ छ त्यो माटोको चिन्ह लिएर उठ्ने मान्छे व्यक्ति नै छैन।
आउँदो रहेछन्। हामी चाहिँ म चाहिँ हाँसेको।
त्यही केटाले लगो, त्यही भेटेकै केटाले लगेको।
अँ, त्यो केटा।
कुकुरले पक्रेछ नि त, कुकुरले भएर पक्रेको।
अनि कुरा गर्दै आउँदो रहेछन्, म चाहिँ हाँसेटी गयो।
कुकुर पनि मैले अस्ति देखेँ त, ठुलो त रहेन रहेछ हौ, यो ठुलीको भेष जस्तै हो, त्यस्तै खैरे खैरे परेको रहेछ हौ। तल पिकनिक खान आएको थियो।
उयो बाल्टी एकछिन पखाल्नु पखाल्नु, यो रक्सी केमा लाउने?
के अरे निकाल्न आँटेको?
उयो बाल्टी। अँ
अनि भरे भरे अनि
ए उता त नलाऊ ल, अब
आमामा खरो झरेछ, म त मात्छु हौ यो रक्सी नखाएर।
र त कोदोको खरो थियो, पटुवा पारौँ कि क्या
नपार्नु, अब
पारौँ न के रक्सी भन्दा चाहिँ हिरिका हुन्छ। अनि फेरि नपार्नु
पर्दैन। बरु थोरै खाने हो, अलि मिठै खाने हो, थोरै खाने हो, मिठै खाने हो।
भरिएछ।
एक पानी हालेर आउने रहेछ क्या।
पटुवा पारौँ न हौ, सरेको थियो।
अब पटुवा हाल्दो न नि पानी।
अब
हालेको
नलाउनु नलाउनु हो।
हाल्नु है।
ए बाबा, अब
सक्छ एक पानी हाल्दो न हुन्छ हौ।
भोलि
अनुहारैलाई चाहिँ झिकी त्यो सुँगुर सुँगुर
यो अब यो गिलासभरि भएदेखि मलाई अब एकताल भइहाल्छ।
पैसा चाहिँ मेरो फुइँया तिर्नु।
अब पैसा त को नि त के गर्छ,
अँ,
त्यहाँ त एक सेर पो जान्छ होला त त्यो मसिनो।
खानेपिने अहिले रक्सी पार्न पनि दिँदैन।
एक माझ जान्छ, एक माझ जान्छ।
बौला जस्तो
त्यो चाहिँ छिटो अलि अलि उयो छ, आलु सबै पुरिएको छ, अध्यारी पुरिएको छ। हलोको सियोमा फेरि रिहाइ गर्नुपर्छ, डबल जोत्नुपर्ने भयो।
छोड खै, म उता खोइ छोड त।
त्यो चाहिँ भइरहेछ, यो चाहिँ जतन गर्नुपर्छ है।
यो चाहिँ उता लगेर जाऊ।
पाइँदैन फेरि, हताहता पाइँदैन।
ओइ ओ कपडा झर ओ परतिर, ऊ तिम्रो सुरुवाल ऊ पर।
कता हौ?
अहिले झरेर के गर्छ त, गोरु जोतेको छैन त हौ।
के तातो तातो रहेछ हौ अन्त।
फुट्छ है, फुट्छ है।
हौ त्यो चाहिँ त्यो पैनी चाहिँ जोगाउनुपर्छ है।
तिमी त दुःख।
फेरि अर्को बाङ्गो भइहाल्छ फेरि।
ए
हो त्यो नि हो,
यता ल्याउनु त त्यो पखाल्नु।
त्यो मुनि मुनि पखाल्नुपर्छ।
ल
के हुन्छ हौ?
अघि तातो पानी राखेर हुन्थ्यो नि स्वाल।
यता गोरुतिर गइगयो अनि
ल
कुखुरा कतिखेर लिनु जाने हो, कतिखेर चाउमिन, ए चाउमिन अरे मोमो बनाउने।
पिठो त भइरहेको छैन, कुन ठाउँ बनाउने?
लगन त्यतिखेरै मारे फेरि अहिले।
अङ्कललाई भन्यो त,
त्यो भनेको त बिर्सिहाल्यो पनि पो भन्दैन।
त्यो त अब ल्याउनुको दिगदारले नि
हौ त ठुलै आरी ल्याउनु न।
त्यसलाई घोप्टो पारेर त बिस्तारो अनि उँधो तल चाहिँ रहेछ हौ।
हाँडी घोप्टे, हाँडी घोप्टेलाई दिने हो, मातेर फेरि हाँडी घोप्टे।
ए त्यो सबै मिसाएर दिनुपर्छ नि त्यो भातसँग।
त्यही चोबला न।
साफ हिजो पनि कराउँदैछ, पानी आउनु चाहिँ सकेन।
हिजो कति दिन भयो कराउनु थाल्यो कि।
हो त्यति भए भयो।
माथि लगाएको तिमीहरूले पानी जो।
के भन्छ फेरि?
घर जा भन्दै हुन्छ नि कुकुर।
लु लगेर राखिदिनु।
यो जाँठी आएछ मान्छे।
आलु कोल्टे कोल्टे
अब त्यहाँ कसै कोल्टे कता हो।
यसो यसो गरेर राख्नु नि, सिधै छोडिदिनु
ए त्यहाँ ऊ मम्मीले जान्दछ।
जान्नु पनि पो पर्छ।
दाल भात चडाक चुडुक सबै बनिसक्यो। अब एकछिनमा खानुपर्छ कि। अब म पनि आलु टिप्न जान्छु। जिन्दगी यस्तो धेरै आलु फलेको छ साथीहरू हाम्रो फेरि, बाफ्रे यस्तो त खाइ नसक्नु। कमिला लागेर हेर्नु न त पनि।
पुरिएको भन्छ क्या यहाँ।
कमी लाग्यो होला।
कहाँबाट हातमा काँडा पैँचा के अरे के भन्छ यस्तो पन्जामै पसेछ भन्ने।
ऊ यस्तोको होला नि,
कहाँ ठोकेर छरेक छरेक गर्दैछ। यतातिर छ कसले रहेछ।
मलाई साह्रै मनपर्छ।
त्यो बोक त तिमी, म यो त पल्टाउँछु। ल्याउ न भाँडा चाहिँ, भाँडा बोक भनेको त
म त देख्नै देख्दैन।
भर्खर जस्तो लागेको थियो, कराएर आलु दानै हरायो।
भित्रतिर त झन् राम्रै रहेछ।
भने आलु पनि के हो हेर्नु न यहाँ हाम्रो त आलु त किन्ने भए आउनु है, 50 रुपियाँ पाथी दिइहाल्छु म। के गरेको जोत्ने?
अब मैले यत्रो ऊ गर्दा हेरेर यो यस्तो भनेर
ए होइन, तिमीहरूको माइमा त कमजोरी छ।
गोरु जोतेको। के गरेको? गोरु अहिले भाग्छ।
म त मर्छु हो, हाँस उठ्यो। हेर्नु न गोरु जोत्ने मान्छे अरे कि। ठोक्नुपर्छ अहिले, नजिस्किराख्नु है। अचार लगाइहाल्नु पऱ्यो क्या। मुला अस्ति काटेर सुकाएको थियौँ कि, यस्तो भएछ। अब अचार लगाइदिनु पऱ्यो क्या। यो चाहिँ तोरीको उयो। मुलाको अचार केमा राख्नु हो यो चाहिँ? कस्तो सुतेँ क्या, रेगटा चलेर यति धेरै साह्रो परेको हो। अनि माथिबाट गएको कस्तो सक्दै सकिनँ, अनि एकछिन सुतिदिएको हो। अनि म चाहिँ यहाँ हेर्नु नि, फोका आउँदैछ क्या फेरि। यहाँ कालो दल्लिरहेको छ हौ कानमा पनि। घरमा बसेपछि त यस्तो गतिविहीन भइछ कि। अनि आज चाहिँ मोमो खाने प्लान थियो होइन, म चाहिँ सकि नसकी भए पनि कुखुरा लिन आएको छु। अनि सुनिलले चाहिँ काम गर्दै हुन्थ्यो क्या घरमा, अनि काम गरिरहेको मान्छेलाई के अराउनु हो भनेर। आइ, यो नसकेको बेलामा त हिँड्नु पनि यही बाटो पनि कति साह्रो लाग्छ क्या। मान्छे चाहिँ भेटाइन्छ कि भेटाइँदैन है साथीभाइहरू। मान्छे भेटाइएन नि फेरि गाह्रो छ। साथीभाइहरू, म चाहिँ कुखुरा लिएर पनि झरिसकेँ हो। आज चाहिँ मोमो दह्रो खानुपर्छ, तर 4 बजिसक्यो, कतिखेर गएर बनाउनु पर्ने हो। आज चाहिँ छिट्टै खाउँ भनेर हिजो नै खाने प्लान थियो कि, हिजो चाहिँ अलिक ढिलो भएर आजै खाउँ भन्ने प्लान, भोलि खाउँ भन्ने प्लान भएको थियो हिजो। अनि भोलि चाहिँ छिटै बनाउनु पऱ्यो भनेर सोच्दै थिएँ। आज पनि यता त्यता गर्दा फेरि कस्तो आज म अलिक बिसन्चो भएँ क्या, कस्तो रिङ्गटा चलेर अनि सुती पठाइहालेँ। अहिले पनि सक्दा नसक्दा अब खाने भनेर सब कुछ रेडी भइसकेको छ। अनि अब हामीहरू पनि जाने बेला भयो नि त, अनि त्यही भएर मम्मी पनि मन पराउनुहुन्छ। अब म नभइकन त मम्मीले बनाइ खानु हुँदैन, अनि बनाएर सबै फ्यामिली भएको बेलामा खाइराखौँ न त भनेर चाहिँ सोचेको अस्तिदेखिकै। म चाहिँ घर आइपुगेँ साथीभाइहरू। अनि मैले दाउरा पनि लिएर आएको छु। ए, यो गुन्द्रुक लगाउने साग डोकोमा हालिराख्नु पर्ने हुन्छ होइन। ल ल, यहाँ बुढाले पानी तताउँदै हुँदो रहेछ कि। ओह, हेर्नु न, मैले डिउ नखाइसकेँ, अझ डिउ पनि रुच्दैन हौ। मिठो भएछ मिठो। अब पिठो मुस्छु, ठिकठाक भइहाल्छ। यो आँगनको कति क्या हो बाफ्रे। हेर्नु न हाम्रो आलु फलेको। योचोटिको आलु चाहिँ सरी गाइज देखाउनु लायक छैन, तर पनि अब फलेको कुरा होइन, अर्ग्यानिक, यसलाई छिल्दै छिल्दै खानुपर्छ क्या, नहुनुभन्दा होइन। ढाड भाँचिने गरी लिएर आएको 10 पाथी चुइँ चुइँ बोकेर बिउ भरे आलु चाहिँ।
नाम जस्तै भएछ।
के भएछ अरे?
आलु हौ। मैले प्याज काट्नु है भनेको होइन?
ए।
हँ? हानिदिउँ?
यस। आयो। ओइ। कसम।
किन नअरेको?
आमा, के गरेको?
किन नटेरेको? किन नटेरेको? सिर्फ त्यही पिठो ल्याउनु भएछ, आगो पनि धुवाँ, त्यो पानी नै तातेको छैन।
पानी तातेको
म कहाँ पुगेर आइसकेँ? म लड्यो। मातेको।
मातेको चाहिँ यस्तै हुन्छ।
गाला पड्किँदा चाहिँ के हुन्छ नि त्यसो गर्दाखेरि?
लु,
लु, काट्नु सुँगुर आँगन सागन बढार्नु के हो मेरो बुढा, म त मरिजानु हौ गलेर पनि नसकेको बेलामा।
सुँगुर चारो कसले दियो?
के? किमा यही मुमालाई अलिकति पकाइदिने मुमा र ड्याडीलाई, अरू किमा खानु कि नखानु? ड्याडीले पाँच छवटा खानु। उयो चाहिँ अलिक थोर भयो होला पिठो चाहिँ।
कति?
ए साथीभाइहरू, मोमो बनाउनु स्टार्ट गर्न लागेको मैले, फुटेर गर्न लागेको होइन। यस्तो मैदाको पिठो। आइया। थोरै बनाउने, मिठो बनाउने। पहिला पिठो चाहिँ मुछेर उयो गरिराख्नुपर्छ के, अनि भरे यस्तो लोयल टाइपको हुन्छ। के अरे बुढा? के अरे?
पूजाको नाम हो।
गर्ने चाहिँ एउटै होइन, किन सोधेको? गरिदिउँ, भिडियो बनाइदिउँ। अनुहार पनि क्या हो यस्तो हात्तेरी। अब म चाहिँ प्याज काट्दैछु ल।
यो धुलो उडाइदिएर के गर्नु र यो हाम्रो
म चाहिँ ड्याडी र मुमा चाहिँ खानुहुन्न र यहाँ तरकारी बनाइदिन आँटेको छ साथीभाइहरू। यो चाहिँ ड्याडी र मुमालाई, हामी चाहिँ मोमो नै खान्छौँ। भइरहेछ यहाँ। आया, यस्तो साह्रो घोच्दैन फेरि थुक्क। कस्तो साह्रो पोल्छ भने यो इस्कुसले। कसरी तास्नु हौ?
यतिको मसला हुन्छ हेर त।
कहाँ छ हौ पन्जा?
नराम्रो
कहाँ हो?
हजुर?
यतिको मसला हुन्छ?
टाढो होइन।
हुन्छ।
बरु उयो भएदेखि के अरे?
पाक्दैन। पाक्नु चाहिँ।
मिक्सी भएदेखि चाहिँ बरु के अरे? राम्रो हुन्थ्यो।
गाउँघरको मोमो चाहिँ यस्तै खुवाइ हुन्छ है साथीभाइहरू। अनुहार हेर्नु न, मोमो बनाउने किमा काटेको अनुहार। ठ्याक्कै अनुहार र के अरे अचना सेम टु भइरहेछ। गुड, यतिको चाहिँ भन्नुपर्छ। साथीभाइहरू, म चाहिँ मोमो बनाउनु चाहिँ ट्यालेन्ट भएको छु नि फेरि।
हुन्छ अब।
तिमीहरूले नखाएको मासु?
अहिले अब एकछिनमा
बाउले नखाने अरे, म त खाइसकेँ।
के भयो अरे बाउलाई चाहिँ?
हड्डी भएन अरे।
हड्डी चाहिँ उता भैँसीको हिजो पछाडि
अनि उता यता पो फर्किरहेको त, मोबाइल त क्यामेरा फर्काएको त।
हामी देखिएछौँ कि छैन हेर्नु त त्यहाँ।
भैँसीको पछाडि झुन्डिन जानु भन्नुभएको थियो बाबुलाई। फेरि भैँसीको पछाडि झुन्डिन नसक्ने भनेर भन्नु चाहिँ भन्नुहुन्छ फेरि।
हिजो त बाउ जानुभएको भए त भात दिनु नि त ड्याडीलाई।
ओ बाबै बाबै,
बाबै अब मोबाइल भेटेपछि
अब मोबाइल भेटेपछि
र बाउले हिजो भैँसी लगाए भएको थियो।
छिप्की कान्छीले अस्ति बनाएर खाने भनेर बडा लोहा थियो, कम्मलाई लिन पठाएको, ऊ जान्दैन अरे, छोरीले बनाएर खुवाएन छ।
अनि थोरै तिनीहरूको जाँगरले हुँदैन थियो नि। हाम्रो भिसमा आएको बेला चाहिँ के को के को पो खाएको त्यो दिन त? आलु मासु पनि थियो नि अलिकति।
यत्रो यत्रो मगाएको थियो।
कटर लाने त हेर्नु है, मोमो चाहिँ यस्तरी पाक्दैछ ठक्क। यहाँ फेरि के अरे कुखुराको आन्द्रा
छोइला भन न, के कुखुराको छोइला।
पाकिहाल्छ। एक ए छैला अरे क्या हो छैला भनेको चाहिँ आजै सुनेको मैले।
छैलो त भन्छ।
छैला भन्छ? ए मलाई चाहिँ थाहा थिएन छैला अरे साथीहरू यो चाहिँ। Look at this.
यसो काटेर पकाउँछ त्यसलाई छोइला।
ए यहाँ चाहिँ यस्तो दामी तरिकाले मोमो पाक्दैछ आगोमा बटर र। उताको ब्याकग्राउन्ड चाहिँ सरी, किनभने हाम्रो ड्याडीले यहाँ खाना खाँदै हुनुहुन्छ कि मोमो मन नपराउने मान्छेहरूले चाहिँ खाना खानुभयो। हामी मोमो लभर चाहिँ यहाँ पकाउँदैछौँ धमाधम। गाइजहरू यहाँ बेल्दै हुनुहुन्छ हो। मोमो त खाइसक्यो साथीहरू, झ्याम्म लगाएर भड्डुमा त राख्नु पऱ्यो नि त, यहाँ राख्नु पऱ्यो क्या।
हेर्छु मसिनोपट्टि यसो गर्छ, अनि कोट्याउँछ, फेरि यसो गर्छ, भेटिहाल्छ। म चाहिँ अब त्यही पत्ता मात्रै हेर्छु।
कतिको पाएको छ है।
पक्या
खै
मोमो।
बेल्नु न त्यहाँ साथीहरू।
अनि किमा हाल्छु।
यो त कसले फेरि उयो गरिहाल्यो।
याम्मी याम्मी। हेर्नु न मोमोको साइज। मोमो पुरै यहाँ चाहिँ उयो भइरहेछ, तर कस्तो ब्लर दिइरहेछ।
मोमो लभर चाहिँ यो है फेरि, हामी चाहिँ अलिकति यता यता हान्छ नि। मोमो लभर चाहिँ यो हो, यो हो नि मोमो किङ।
यता मोमो खाँदै हुन्छ, हामीले चाहिँ मोमो खाइसक्यो कि, तर भिडियो चाहिँ बनेन रहेछ। अब भिडियो बनाउनुको लागि भए नि म खान्छु। यत्रो मेहनत गरेर खाइरहेको थिएँ, कस्तो भिडियो बनेन रहेछ क्या।
जाउँ न, त्यो बुमाले खानुहुन्न हौ, बुमाले मोमोसँग खानुहुन्न।
मोमो चाहिँ खाएर मैले भिडियो बनाइरहेको थिएँ कि, तर भिडियो चाहिँ स्टार्टै भएर रहेन रहेछ क्या। अब फेरि यो भिडियो बनाउनु भयो भने खाँदै चाहिँ म चाहिँ।
यता चाहिँ हो।
यत्रो यत्रो छ नि मोमो।
यसलाई अचार हालिदेऊ न, अचार खाँदैन।
Look at this. खानुहुन्न क्या अचार,
खाना अचारसँग है।
खाँदैन अचार।
बिचरा नरुचेको चाहिँ कसरी खानु त हौ नि। मलाई थाहा छ नि त भाइको बानी त।
They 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 कडा they तनका they.
मुमालाई पनि एक बोटो मासु रक्सी
हातले पक्रेर खान, चम्चीसँग
हेर्नु न साइज।
रन्का।
खाइदे।
यो पनि मासु हो मुला,
यसलाई त पछि हालेको
ध्रुवा बहिनीलाई मैले धेरै धेरै सम्झिरहेको छु है मोमो देखेर।
मासु हो मुला।
मुकबाङ भिडियो बनाउनु लानुपर्छ ल पछि यसलाई।
मुकबाङ चाहिँ खानु पर्थ्यो, मुकबाङ भएन नि त। मुकबाङ चाहिँ हेब्बी हान्नु पर्थ्यो कम्पिटिसनमा।
अघि हानेको भए नि त।
कम्पिटिसन तर यसले जितिहाल्ने रहेछ यसले के,
जित्छौ यसले नि।
यसले त अनि सानो खाँदो रहेछ ल।
थुक्पाहरू चाहिँ होइन, मोमो चाहिँ हो।
अस्ति नै बनाइखाएको याद आइरहेछ बहिनी। अब के गर्नु,
मुकबाङ त अनि यसले त अनि
टाढा भइगयो नि।
टाढा भइहाल्नु भयो, ठिकै छ।
हिर्का झ्याप झ्याप किमा किमा निकालेर खान्छ छैन।
हामी चाहिँ खायौँ ल। यहाँ सलिमा बहिनी नि हुनुहुन्छ कि, सलिमा बहिनी र मैले अघि बसेर बनाएको भिडियो स्टार्टै भएन रहेछ।
उता
भाइ हौ त्यो मोमो लिएर यहाँ आउनु एकछिन, ध्रुवा बहिनीलाई देखाउनुपर्छ।
जा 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 जा। ल।
हामी सँगै जाउँ त लु, तिमी पनि बस, हामी सबै जाउँ।
हामी चाहिँ खाइसकेको चाहिँ किन ल्या
हामी
देवर भाउजूको,
भलिन्छ उता।
देखिरहेको छ कि?
अँ लु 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 मजाले।
तिमी बस उता उता बस।
देवर भाउजू होइन, उहाँ हेर्नु न मोमोको गाँस चाहिँ।
अलिक उता, तिमी अलिक उता टाँसेर।
अलिकति आउनु भाइ।
तिमी अलिक उता।
खायौँ ल।
दुईजना खाने खाइसकेर अगाडि
तर भिडियो बनाउँदै थियौँ अघि, भएन रहेछ क्या।
भएन र मात्रै।
भाइको खुवाइदिएर मलाई खाउँ खाउँ लागिसक्यो फेरि त।
यसको मुख।
मोमो लभर हो यो।
तातो त्यसलाई के।
आस्ते आस्ते।
पिल्सेर मर्ला नि।
ए पानी।
पानी चाहिहाल्यो। यो सरलाई पानी पानी चाहन् र।
पानी खाने हुन् र, पानी नखाए हुन्न र।
मोमोको साइज चाहिँ भाइको टाउको जत्रै छ नि फेरि, होइन? आम्मा। हेर्नु है दुर्गा बहिनी।
हामीले तिमी एउटा उ ल्याउनु पर्छ हौ त्यो जाति।
राम्रो राम्रो।
कान्छो अङ्कलको छोरो चाहिँ जन्मेकै हो।
राम्रो राम्रो यसको मुख हेर न यहाँ।
बेसी किन बोलेको म?
मुखबाङ चाहिँ खतरा हान्नुहुन्छ है भाइले, मलाई लाग्छ क्या।
भिडियो तर फेरि ठुलो भएपछि खानु सक्दैन अरे हौ, सानोमा भक्कु खायो भने त।
मुकबाङमा चाहिँ सरले लानु पर्ने रहेछ।
एउटा युट्युब च्यानल खोल्नु के, तपाईँ यही उमेरदेखि मुकबाङ गर्नु त केटाकेटीको पो चल्छ त।
त्यो के अरे के गुरुङ।
म भाइको उमेर अनुसार त
ए म ढल्न आँट्यो ल।
त्यो एउटा गुरुङनी छ त।
चेसान। ओइ चेस।
खतरा खान्छ है।
मेरो भाइलाई लाइक एन्ड सब्सक्राइब गरेर धेरै धेरै जिताइदिनु।
माथिसम्म पुऱ्याइदिनु भन्नु।
माथिसम्म।
अँ, यतिको सपोर्ट चाहिँ हुनु पर्यो।
गफ लगाइहाल्यो ढेँडोले गफ लगाइहाल्यो।
ल।
मैले फ्लास हानेको मैले हो, यो दाजुलाई नआएको फ्लास हान्नु फलास फलास।
ए ल, यता चाहिँ को हो?
पमिला।
यो।
भाँडा माझ्नु।
म नचिनै राम्रो होला, फेरि चिनाउनु पर्दा साह्रो हुन्छ।
ल।
फेरि युट्युब च्यानलै नचिन्ने हो भने त।
भाँचेको लोहोर बोकेर कहाँ हिँडेको अनि?
बाहिर जाउँ बाहिर।
ल ल ल।
अँ, बिच्छे बिच्छे।
हर्के हर्के दाई नाति एकचोटि ल।
यो के गरेको भनेर पनि देखाउनु न।
के गरेको? डिजे हानेको नि, डिजे ल भन्छ डिजे होइन। किन आँखा पल्टाएको हो? किन आँखा पल्टायो र? त्यहाँ थालमा चाहिँ हुन्न र। हाम्रो सलियामा ल है, यस्तै छ है हाम्रो चाहिँ होइन। अलिकति ओइ हर्के, ए हो, हर्के टु, हर्के टूलाई भात दिएन। हर्के वान उहाँ छ ऊ, हर्के टू चाहिँ यता छ होइन।
म खाइहरी अब चाहिँ सुत्न बसेको। आज चाहिँ मैले नुहाइनँ, यस्तो घाँटी दुखी पनि रहेछ कि रात पनि झिप्यो, 8 बजिसक्यो, अब सुत्नु पर्ने हुन्छ। आयो त्यो खाइयो चाहिँ अलिक अलिक आयो। मोमो चाहिँ कति नखान्छु जस्तो हुन्छ होइन, पकाउँदाखेरि चाहिँ कति धेरै खान्छु जस्तो हुन्छ मलाई चाहिँ, तर खाँदै गएपछि 8-9वटा भएपछि इनफ हुन्छ क्या, इनफ। अनि दुर्गा बहिनीलाई धेरै धेरै मिस गरेँ। योभन्दा अगाडि खाँदाखेरि दुर्गा बहिनी पनि हुनुहुन्थ्यो, कस्तो रमाइलो भएको थियो क्या, गीत बजाउँदै डान्स गर्दै बेग्लै रमाइलो भएको थियो, कति धेरै याद आयो। अब के गर्नु होइन, आफ्नो व्यवहार हुन्छ, आफ्नो घरमा जानै पर्छ, गरी खानै पर्छ। हामी पनि आइयो, अब हाम्रो चेलीबेटीहरू पनि पठाउनु पऱ्यो होइन। यस्तो धेरै धेरै मिस गरिरहेको छु। मलाई चाहिँ बिर्सिसक्नुभयो होला, तर म सम्झिरहेको हुन्छु हरेक बार भन्दै आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि मैले चाहिँ आज भ्लग पोस्ट गरिनँ, मैले हिजै भने मैले धेरै भिडियो पनि लिएको थिइनँ हिजो, त्यही भएर मैले आज पोस्ट गरिनँ। सो सरी, घरिघरि गर्दिनँ होइन, मलाई नबिर्सिनु होला। अब कोही बेला केही प्रब्लम हुनसक्छ, कोही बेला त्यही हो, घरिघरि एडिट गर्दै गर्दा डिलिट हुन्छ होइन, त्यस्तै त्यस्तै उस्तै हो।